आदरणीय साथीहरू, आज हामी उपस्थित छौँ राजविराजको भगवती पोखरीमा। देखिराख्नु भएको छ, विष्णु प्रसाद गुरुङ चाहिँ आफ्नो नेतृत्वमा चाहिँ भगवती पोखरीको उद्धार गर्नको लागि यहाँ आउनुभएको छ। र आज फर्स्ट डे हो होइन यो भगवती पोखरीको सरसफाइ कार्यक्रम। र फर्स्ट डे धेरै युवाहरू उपस्थिति हुनुभएको थियो। त्यति मात्रामा युवाहरू उपस्थिति भएको थिएन, तर पनि आज चाहिँ फर्स्ट डे हामीले चाहिँ होइन सरसफाइ लगभग 45% जति सरसफाइ हामीले यो भगवती पोखरीको गरिसकेका छौँ र सरसफाइ कार्यक्रम अहिले पनि जारी नै छ। उहाँ हुनुहुन्छ हाम्रो नगर प्रमुख विष्णु प्रसाद गुरुङ। उहाँको हाँसिलो अनुहार हेर्नु, कति राम्रो तरिकाले चाहिँ उहाँले चाहिँ जनतालाई एकसाथ लिएर काम गर्दै हुनुहुन्छ आफ्नो नगरको लागि। यस्तै यस्तै नगर सेवकहरूको खाँचो छ यो राजविराजमा। विगत धेरै वर्षदेखि यो भगवती पोखरी अल्पत्र परेको अवस्थामा थियो र यसको उद्धार गर्नको लागि कोही पनि सम्बन्धित निकायले कुनै पनि ठोस कदम उचालेको अवस्था थिएन। तर विष्णु प्रसाद गुरुङ आफै आएर फेरि पनि यो राजविराजलाई विकासको बाटोमा डोर्याउनको लागि लागि पर्नु भएको छ। उहाँलाई धेरै हृदयदेखि धेरै धेरै धन्यवाद छ। आज हामीले चाहिँ उहाँसँग काम गरेर जे होस् हामीलाई पनि धेरै खुसी लाग्यो। उहाँ चाहिँ एउटा असल व्यक्तित्व भएको मान्छे पनि हुनुहुन्छ, सधैँ हाँस्ने, सबैसँग राम्रो तरिकाले वार्तालाप गर्ने, एउटा जनप्रतिनिधिमा हुनुपर्ने गुण सबै उहाँमा छ। र हामी राजविराजवासीको अनुहारमा फेरिदेखि एकचोटि हाँसो ल्याउनुको लागि उहाँ चाहिँ अहिले राजविराजमा उपस्थित हुनुभएको छ। सम्पूर्णलाई फेरिदेखि हामी भन्न चाहन्छौँ, कृपया गरेर दैनिक यो कार्यक्रम दैनिकी रूपले चल्ने कार्यक्रम हो। बिहान 6 बजे 6:30 बजेतिर तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो भने धेरै राम्रो हुन्छ र तपाईँहरूलाई पनि अलिकति एक्सर्साइज पनि हुन्छ, स्वास्थ्यको लागि शारीरिक व्यायाम पनि हुन्छ। त्यही भएर सबैजनालाई हार्दिक आमन्त्रण गर्दछौँ यो कार्यमा संलग्न हुनको लागि। धन्यवाद छ विष्णु प्रसाद गुरुङलाई, उहाँले चाहिँ धेरै राम्रो काम गर्दै हुनुहुन्छ र हामी सबै जनता उहाँको सपोर्टमा सधैँ अगाडि बढिरहन्छौँ।